आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य पदको निर्वाचनको तयारी तीव्र पारिए पनि जेनजी आन्दोलनबाट सत्ताच्युत भएको नेकपा एमाले आन्दोलनमा उत्रिसकेको छ। जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारलाई निर्वाचनको म्यान्डेट नै नभएको भन्दै एमाले संसद पुनर्स्थापनाको पक्षमा सडक आन्दोलनमा उत्रिसकेको छ। संसद पुनर्स्थापनाका पक्षमा पालिका तथा जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा सम्मेलन समेत आयोजना गरिसकेको एमाले प्रतिनिधि सभा विघटनका विरुद्ध सर्वोच्च अदालतमा समेत जाने भएको छ। अदालत र सडक आन्दोलन एकैसाथ अघि बढाउने तयारी गरेको एमालेका विघटित प्रतिनिधि सभा सदस्यहरूको बैठक नै डाकेर अध्यक्ष केपी शर्मा ओलीले सडक आन्दोलनमा उत्रिन निर्देशन नै दिएका छन्। प्रधानमन्त्री भएकै बेला जेनजी आन्दोलनका क्रममा सैनिक हेलिकप्टरमा भागेर ज्यान जोगाएका ओली सेनाको ब्यारेकबाट फर्किएपछि अन्तरिम सरकार र जेनजी आन्दोलनप्रति आक्रामक बन्दै आएका छन्। मंगलबार आफ्ना पार्टीका पूर्व सांसदहरूसँगको बैठकमा पनि ओलीले जेनजी आन्दोलन क्रान्ति नभई प्रतिक्रान्ति भएको टिप्पणी गरे अनि नेपालमा बसेर अराजक गतिविधि गर्नेहरूमाथि कारवाही हुने चेतावनी दिए।
हामीले कसैलाई शरण दियौँ भने शरण पो दियौँ, यस देशमा आएर यस देशका संरचना ध्वस्त पार्ने, यस देशमा वितण्डा मचाउने अधिकार दिएको होइन, यस देशमा सुरक्षा बलाउन फैलाउने, आतङ्क फैलाउने अधिकार दिएको।
मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको एमालेका पूर्व सांसदहरूको बैठकमा पनि ओली सरकार विरुद्ध आक्रामक बनेका थिए। संसद पुनर्स्थापनाको बारेमा पूर्व सत्ता सहयात्री दल नेपाली कांग्रेसको पर्खाइमा रहेका ओलीले आफ्ना पार्टीका पूर्व सांसदहरूलाई पुनर्स्थापनाका लागि अदालत र सडकमा जाने बारेमा ब्रिफिङ गर्नुका साथै आन्दोलनमा उत्रिन निर्देशन नै दिएका छन्।
यो सरकार स्पष्टत जनताबाट निर्वाचित, संविधान बमोजिम निर्वाचित, लोकतान्त्रिक विधि पद्धतिबाट निर्वाचित सरकार होइन र यो भ्रम नरहोस्, कुनै जनक्रान्तिबाट बनेको होइन। यो आगजनी, तोडफोड र लुटपाटबाट बनेको। आगजनी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन।
एमाले पूर्व सांसदहरूको छलफलमा भाग लिएका नेताहरूले जेनजी पुस्ताको माग पूरा गर्नकै लागि पनि संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिए। पछिल्लो समय मुलुक गम्भीर अवस्थामा पुगेको टिप्पणी गर्दै एमाले उपाध्यक्ष विष्णु पौडेलले सोच विचार गरेर नै पार्टीले संसद पुनर्स्थापनाको मुद्दा उठाएको स्पष्ट गरे। मुलुकमा अराजकता बढ्दै गएको र शान्ति स्थापना र जेनजीको माग सम्बोधनका लागि संसद पुनर्स्थापनाको विकल्प नरहेको पौडेलको भनाइ छ।
हामी यो प्रतिगमनको विरुद्धमा छौँ। हामी संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति र विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका निम्ति निर्णायक आन्दोलनमा जानुपर्ने त्यो विशेष परिस्थितिमा छौँ। त्यस कारणले प्रतिनिधि सभाको पुनर्स्थापनाका निम्ति निर्णायक आन्दोलन अहिलेको राष्ट्रिय आवश्यकता हो। यसका निम्ति हामी स्वयं तयार हौँ।
विघटित प्रतिनिधि सभा सदस्यको सदस्य समेत नरहेका एमाले महासचिव शङ्कर पोखरेलले पनि आन्दोलन निर्विकल्प रहेको उल्लेख गरे। एमाले निर्वाचनबाट डराएर नभई मुलुकमा शान्ति कायम गर्न र स्थायित्व कायम राख्नका लागि सडक आन्दोलन गर्ने निर्णय भएको पोखरेलको भनाइ थियो। दलका नेताहरूलाई उपत्यका छाड्न नदिने सरकारको निर्णय अझैसम्म पनि फिर्ता नहुनुले सरकारको निर्वाचन गर्ने कुनै मनसाय नरहेको पोखरेलको भनाइ छ।
राजनीतिक वातावरण दोस्रो शर्त, शान्ति सुरक्षाबाट निर्भयतापूर्वक गतिविधि गर्न पाउने जनस्तरको वातावरणको पक्ष। यी तीनवटा पक्षको सुनिश्चितता भयो भने मात्रै चुनावको वातावरण बन्न सक्दछ, अन्यथा चुनाव चाहिँ गफ गर्ने विषय मात्रै हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जुन अहिलेको अवस्थामा चुनावी वातावरण तयार गर्नेतर्फ सरकार अगाडि बढेको छैन भन्ने कुरा उसका गतिविधि र तथ्यहरूले पुष्टि गरेका छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ।
आफूहरू निर्वाचनबाट नभाग्ने भनी एमाले नेताहरूले दिएको अभिव्यक्तिकै कारण पनि एमाले निर्वाचनमा भाग लिने सरकारको विश्वास थियो। संसद विघटन विरुद्ध एमालेको पालिका र जिल्ला स्तरीय कार्यक्रमलाई चुनावी तयारीका रूपमा पनि हेरिएको थियो। तर पार्टीका पूर्व सांसदहरूलाई नै डाकेर एमाले अध्यक्ष केपी ओलीले सशक्त आन्दोलनमा उत्रिन निर्देशन दिनुले एमालेको बटम लाइन स्पष्ट भएको छ। एमाले पूर्व सांसदहरूले पनि हस्ताक्षर सङ्कलन गरी संसद पुनर्स्थापनाका लागि मुद्दा अगाडि बढाउने तयारी गरेको छ। प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालको अगुवाईमा हस्ताक्षर अभियान चलाउने तयारी गरिएको छ। अदालतमा मुद्दा दायर गर्नुका साथै सडकबाट पनि आन्दोलन चर्काउने रणनीतिले एमाले आगामी फागुनमा चुनाव गराउन नदिने योजनामा रहेको स्पष्ट।
स्पष्ट भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।